यो त खतरा हुँदो रहेछ त यार भान्जा यार है। ल है, ल है। अब निस्किन लागेको अवस्था घरबाट, बसमा, त्यसपछि यता हाम्रो भान्जाहरू, दाईहरू, मामाहरू। कति आइडिया रहेछ नि त यार।
अनि कलाकारहरूसँग चाहिँ अब हाम्रो यहाँ लोकल साथीहरूले चाहिँ दोहोरी राख्ने भन्ने।
ए। दामी देखेको यार, तरखाना त यार। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, अहिले चाहिँ म तनहुँ जिल्लाको बेस नगरपालिका यो दमौली बजारमै छु, गौरव बेसीमा। आज चाहिँ मेरो युकेबाट आउनुभएको भेनाजुको आज पञ्चबलि कार्यक्रम छ दर्शकवृन्द, छाप्रीमा गएर र यहाँ पञ्चेबाजा टोली आइसक्नु भएको छ। घरमा पञ्चेबाजा घन्काउँदै हुनुहुन्छ भने केही भेनाजुहरू उता राँगा लिन जानुभएको छ दर्शकवृन्द। माथि भेनाहरू दिदीहरू निस्किँदै हुनुहुन्छ। गाउँबाट पनि बस रिजर्भ गरेर भान्से टोलीहरू, निम्तो टोलीहरू आउँदै पनि हुनुहुन्छ। सबैजना भेट भइसकेपछि घरबाट निस्किने प्लानिङ छ दर्शकवृन्द, हेर्दै रहनु होला है त। यहाँ भेनाको घर छ। भित्र घरभित्र आइसकेको दर्शकवृन्द, यता दिदी भेना निस्किँदै हुनुहुन्छ जस्तो लाग्यो। हेलो, हेलो भेनाजी, जोरले नमस्ते। ओहो दिदी, आहा, दिदी भेना चट्ट मगर ड्रेसमा, हँ? अनि क्यास पनि गन्दै रहेछ छोरीले, भान्जीले। निमा झोरले, झोरले निमा। ल, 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 हुन्छ, हुन्छ, ल। निस्किँदैछ, पाहुनाहरू पनि आउँदै हुनुहुन्छ, निम्तिहरू। राँगा लिन को जानुभएको छ भेना? भेनाहरू। अनि खसी नि? ए, बोका, बोका। ए, गामबाट आउँछ। ए, ल, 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 ल। ल, यता भेनाजुहरू बसिरहनु भएको छ। अब यहाँ सगुन बाजा टोलीहरूलाई सगुन दिनको लागि तयारी अवस्थामा छ, एक बोतल रक्सीसहित। ल, दिदीले ल्याउँदैछ।
देखाउँछु तपाईँहरूलाई एकचोटि। ल यता दिदीबहिनीहरूले सलाद काट्दै हुनुहुन्छ। उता नि काट्ने हो अरे, यताबाट काटेर लाने भनेर। ए सही हो सही हो। मगर ड्रेस लगाएर आउनुभयो हाम्रो आमा। सम्पूर्ण यो बाजालाई चाहिँ यसरी धुप हालेर पूजा गरिन्छ।
कामहरू पाकेका कामहरू पनि सबै पुरा हुँदै जाने, सबै उहाँहरूको मनोकामना।
ल अब घरबाट निस्किन लागेको अवस्था। आमामा यो सबै हो होइन लाने? ओहो यता सबै रक्सी है उता। ल ठिक छ। ल यो डोलाहरू पनि हो? ए ल सबै छाप्दिनै बनाएर खाने आज, त्यस कारणले सबै लाने। ल निस्किनै लागेको अवस्था। गाउँबाट बस पनि आइपुगेको छ भेनाजी। ल उता गाउँबाट बस आइसकेको छ दर्शकवृन्द, गाउँबाट। ल यहाँ चाहिँ दाउरा रहेछ। ल ए यता हो? ए ल ल भाउजू भाउजू
हजुर हजुर दर्शन।
ए ल गाउँबाट आउनु भएको।
ऊ अगाडि पनि छ कुखुरा त।
ए छ्यामा यता कुखुरा पऱ्यो हो। ल ल
कुन खाने, केरा खाने के रक्सी?
ल ल अब छाप्दी लानको लागि। ल अब जानलाई जाम जाम जाम। ल अब निस्किन लागेको अवस्था घरबाट बसमा। त्यसपछि यता हाम्रो भान्जाहरू, दाईहरू, मामाहरू।
हामी रागो सेक्युरिटी।
ल ल ल ठिक छ ठिक छ। ल दर्शकबिन अब लाग्यो छाप्दी मन्दिरतिर पञ्चबलीको लागि। बस हिँडेको अवस्था। ल म आउँछु बाइकमा। ल है ल है ल हिँड्यो। ल दर्शकबिन छाप्दी बजारमा आइसकेका छौँ। सबैजना बसबाट ओर्लिसकेको अवस्था छ भने यतापट्टि चाहिँ यो बलि ल्याएको गाडी चाहिँ फेरि यहाँ यसरी झार्न लागेको अवस्था छ। ल हो त बसबाट सामानहरू झार्दैछ, भाँडाकुँडाहरू। ल यता ल दर्शकवृन्द, छब्दी परिसरभित्र प्रवेश गरिसकेको अवस्था छ। त्यहाँभन्दा पनि अझै माथि एउटा गेट छ। ए बलिहरू चाहिँ यताबाट लाने रहेछ। ल दर्शकवृन्द, छब्दी मन्दिरभित्र आइसकेको अवस्था छ। अझ रातभरि पानी परेको अवस्था थियो, त्यस कारणले सायद यो अलिकति धमिलो धमिलो देखिरहेको छ दर्शकवृन्द। अब यहाँ चप्पल सप्पल फुकालेर हाम्रो स्थान चाहिँ यता हुनेछ। हजुर
लाइन छ र?
छैन छैन। ल दर्शकवृन्द, छब्दी बराइको सिरानमा आइपुगिसकेको अवस्था छ। अझ रातभरि पानी परेको कारणले थोरै धमिलो। ल दर्शकवृन्द, भित्र मन्दिरभित्र चाहिँ दिदी भेना निमाको भाकल पूजा हुँदैछ है। हो, मान्छे मान्छे मन्दिर मन्दिर। ल छब्दीको अहिलेको अवस्था यस्तो छ। पूजा गरेर सबै बलि चढिसकेको अवस्था छ भने अब एउटा पाडो बाँकी छ। पाडो अब केटाहरूले तान्दै। ल दर्शकवृन्द, पूजा कार्यक्रम सकिसकेको छ। मन्दिर परिसरबाट हामी सबैजना बाहिर आइसकेका छौँ। अब बलिहरू सबै सरसफाइ गर्नलाई तल जानुभएको छ साथीहरू। पञ्चे बाजा टोलीहरू मन्दिर परिसरबाट यतातिर आइसक्नु भएको छ। यतातिर चाहिँ खानपिन गर्ने ग्रुप टोलीहरू, पूजा गर्न आउने टोलीहरू, ठुल्ठुलो ग्रुपको टोलीहरू चाहिँ यसरी छाप्दी बराही मन्दिरमा चाहिँ यसरी यस्तो व्यवस्थापन गरिदिएको छ दर्शकवृन्द। भान्साको लागि, शौचालयको लागि सबै यहाँ छ। भान्जा, ल भान्जाहरू नमस्ते है। ल ल ल, ठिक छ ठिक छ। ल प्याज काट्दै हुनुहुन्छ भान्जाहरूले। यतातिर सबै खानाको सरसामग्रीहरू, भाँडाहरू, यता चुलोमा आगो बलिसकेको अवस्था छ। ल दाईहरू पानी तात्दै रहेछ दाई, आज भान्सा होइन? ल यहाँ गोलभेडा अचारको लागि, यता जाँड रक्सीहरू। हजुर ल ठिक छ ठिक छ, सही हो सही हो। रमाइलो गर्ने त हो अब, आफै पकाउने आफै खाने होइन, नाच्ने। ल दर्शक यहाँ चाहिँ खसी र कुखुरा काटकुट हुँदैछ। दाजु ल नमस्ते।
ओहो ल ल भाग्यमान ल।
ल यहाँ चाहिँ खाना पाक्दैछ। यो छाप्दी बराही मन्दिरमा चाहिँ ठ्याक्कै यो बिल्डिङको मुनि चाहिँ मजाले पानी पऱ्यो भने घाम लाग्यो भने मजाले बसेर खाना मिल्ने खालको राम्रो छ भने यतातिर चाहिँ चट्ट खानासाना पकाएर खाएर पुरा टहरासहित। जेठान के गर्दै हो यसले? के ए उचाल्नलाई? ल ठिक छ। आमामामा तेलको पकाए दाइ। यहाँ गोलभेडा लतक्क भइसकेपछि यो चट्ट जाँड रक्सी सबै तेलको पोका मरमसला। दाइहरूले आन्द्रा बनाउँदै हुनुहुन्छ कि आन्द्रा उसिनेको रहेछ। ल यो उतार्न लगाएर रहेछ। त्यो पाकेको हो र दाइ? त्यो चामल के गर्नु लाग्यो अब? हजुर ए सही हो सही हो। कति आइडिया रहेछ नि त यार। होइन केही हुन्न, एकछिनमा सुकिहाल्छ। मगर गुठ के को हो दाइ यो? ए ल ल अब हो। ल पानी तर्काएको।
छुरो ठिक्क हालेछ है खाने है होइन बाबु?
हजुर ए चामल अँ अँ अँ।
ठिक्क हालेछ क्या चामल। पुरै हालेको भए त बढी हुने।
एक बोरा त पाक्दैन।
बुझ लिएर आउनु
खरास कहिले जाने बेलुकै भोलितिर ल्यायो हुन्छ।
भाँडा अलिक सानो बनायो।
खाना होला।
ल उच्चले पनि यति लागेको छ भनेर थाहा नपाउने, फेरि लागेको छैन भने पनि थाहा नपाउने। अहिले त
अब घरमा पो उद्या उद्या गर्दा र वनमा त कहाँ उद्याउनु नि?
के यहीँ यसरी नै उद्या हुन्छ नि, यसरी कति च्याट च्याट भयो।
होइन सेठ, ओ कलेजोलाई पनि छिन्न छिन्न गरेर हतेर कहाँ हुन्छ?
ठुल्ठुलो बनाएर त अनि पुर्याउनु परेन।
बाजु कुरी बेला टाढा
ए मिनीको न।
ए बसाएर झन् लाग्दैन र? ए ल ल ल ल, खाना पाकेको अवस्था। ल यहाँ हाम्रो दाइहरूले पेटको बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ एक डेक्ची खाना पाकेको अवस्था। आधा आधा फेरि अर्को एक डेक्चीमा खाना पकाउँदैछौँ। दाइ प्याज र भुटुवा हो यसमा भुटुवा हो। ल भुटुवाको जिम्मा हो दाइ चाहिँ। दाइ ल ल ल भेनाजी के छ हालखबर?
गर्नु पर्यो।
भेना ठिक छ? भान्जा के हो यसमा? मटन हो क्या हो? गर्मी भएको छ है भान्जा?
मटन भान्जे,
बेसर हालिदिने अनि।
हजुर मामा, हजुर मटन हो मामा।
मटन हो कि के हो? ए ल ल ल भान्जा फेरि कटिङबाट यता आउनुभयो।
कटिङबाट म यता आएको थिएँ मामा, यता कोही देखेन।
ल उता सजिलो कि यता सजिलो?
हजुर यता सबै
गाह्रै छ है।
उता गाह्रो थियो।
ए भएर
त्यसलाई नुन दाइ दाइ दाइ
ल यता नाचगान चल्दैछ, यता गफसफ गर्दैछ बुढापाकाहरू, यता पाडो काटकुट हुँदैछ, यता खानपिन बनाउने क्रम जारी छ, यता राँगो पाडो यहाँ पकाउनु लागेको हो। दाइ कतिवटा हाल्नु हो?
चारवटा हाल्यो, चारवटा चाहिँ
चारवटा तेल यसको लागि
पर्दैन होला।
कुनै त
यसमा नि बोसो छ कि
छ भने हाल्दिनँ नि, केही फरक पर्दैन।
पुरै फ्राई हो, फ्राई हो। त्यो रोस्ट बनाउने यहाँ पोक रोस्ट ए पोक अरे ए चलाउनु कुर्काइदिने ल्याउँछ नि त।
ल प्याज हालिसकेको अवस्था छ।
केटाहरूले फेरि त पोल्ने पो एउटा पोल्ने अरे हेर्नु ल है, पिस राखेको छ, झ्याप्पै हालिदिएँ,
के लागेको छ ल? ए भान्जा पोल्ने रे। ल ल दामी पिस रहेछ होइन? हाल्नु हाल्नु।
भोक लगाएर काट्ने होला।
बाबा
ल यहाँ चाहिँ पाडोको भुँडी हो भेना, पाडोको भुँडी।
पाडोको भुँडी
ल ठिक छ, उमाल्ने सही हो सही हो।
उमालेपछि काट्न सजिलो हुन्छ,
सही छ। ल ल अघिको मासु कस्तो भएर रहेछ? पोलेको मासु त फेरि छुट्टै टेस्ट हुन्छ नि है।
पुरै टेस्ट हुन्छ मामा।
नुन छ कि छैन? नुन सर्केर खान मजा आउँछ।
नुन सर्केर
कसले पोल्न पठाएको? भान्जा
हाम्रो त्यहाँ मेन कटिङ म्यान हो त्यो जाँगिया लाउने मिस्टर भनिदिने हो रेल बाबु।
रेले त नि, रेले भएन?
केटाको माल रेडी भयो।
होइन ल ल ल ल
ल टिपौँ ल।
खानु खानु खानु। ल दर्शकबिन अहिले चाहिँ यो पञ्चबलीको हाम्रो भेनाजु गिरबहादुर आले हुनुहुन्छ। भेनाजु कस्तो भइरहेछ कार्यक्रम?
कार्यक्रम अब धर्म गर्न पाइयो, खुसी लागेको छ होइन, समयले पनि साथ दिइराख्यो।
अब यो पञ्चबलीमा नाचगान रमाइलो त भइ नै हाल्छ, पञ्चबाजा हाल्नु भएको छ, यति धेरै बलिहरू अब यहीँ पकाएर खाइन्छ, रमाइलो गरिन्छ। त्यो बाहेक अरू के के छ आजको रमाइलो कार्यक्रम? के के व्यवस्था गर्नुभएको छ?
रमाइलो त अब बाजासहित अब जिल्ला के अरे कलाकारहरू पनि मैले निमन्त्रणा गरेको छु।
ए
अनि कलाकारहरूसँगकै अब हाम्रो यहाँ लोकल साथीहरूले चाहिँ दोहोरी राख्ने भन्ने दोहोरी बाजामा।
ए ए ए दोहोरी गाउनको लागि रमाइलोको लागि गायिकाहरू बोलाउनु भएको छ?
हजुर हजुर, 3जना हुनुहुन्छ।
कतिजना? तिनजना?
हजुर
ए ल ल ल धेरै धेरै धन्यवाद है। अब तपाईँ पनि गाउनुपर्छ है दोहोरी है।
हस् ल, अलिअलि हेरौँ अब समयले पनि लाग्छ।
ल ल ल ल ज्वाइँ साहब के छ, किन ढिलो भएको?
नाच नाच जान सक्छ होइन, म अघि नै आएको थिएँ, फेरि मान्छे ढिलो भयो कि बमदी दुई साँझको
ए ल ल ल ए दोहोरी साँझको नानीहरूलाई तपाईँले ल्याएको हो? ए
अन्त नानीहरू
ल ल मासु हाल्यो मासु।
दुई पान हो, दुई पान हेरेर।
के छ भर्खर आइपुग्नु भएको? आज राष्ट्रिय कलाकार दोहोरी गायिकाहरू आउँदै आइसक्नु भएको छ। बबाल दोहोरी हान्नुपर्छ आज है है। ल ल ल ल दर्शकबिन अहिले एकैछिनलाई चाहिँ बाजा स्टप भएको छ, किनभने यहाँ हाम्रो भेनाजीले माथि कृष्णको आफ्नो गुठलाई केही सहयोग गर्दै हुनुहुन्छ, त्यसको कार्यक्रम हुन जाँदैछ। त्यस कारणले कुर्सी मिलाएर हर लाएर बसिरहेको छ।
14 केशवटार टोलमा बसोबास गर्ने रेतीमाया आले र उहाँको छोरा भोबहादुर आले को चाहिँ परिवारले आज पञ्चबलीको चाहिँ आयोजना गर्नुभएको छ। र यो पन्चबलि कार्यक्रममा अब गुटको लगायत चेलीबेटी आफ्नो इष्टमित्र सबैलाई निम्तो दिनुभएको छ र हामी उहाँहरूकै निम्तो मान्न यहाँ चाहिँ छाब्दी मन्दिरमा आएका छौँ।
टाढो भयो नि सुन्नु।
छाब्दी बराह मन्दिरलाई दर्शन पनि हामीले गरिसकेका छौँ र छाब्दी बराह माईसँग हामीले चाहिँ केही प्रार्थना गरेर केही हामीले चाहिँ एउटा चाहिँ पनि आशीर्वाद पनि मागेर हामी अहिले त्यही सन्दर्भमै लिएर उहाँहरू केशवटार मगर गुठमा चाहिँ अब रहनु भएको हुनाले केशवटार मगर गुठले अहिले चाहिँ एउटा चाहिँ भवन बनाउँदैछ र अब त्यो करिब सम्पन्न हुने अवस्थामा छ। र त्यो केशवटार मगर गुठको भवन निर्माणको लागि ब्यास 14 वडा कार्यालयले र ब्यास नगरपालिकाले सहयोग गरेको छ भने त्यो सहयोगको सँगसँगै हाम्रो गुठकाले पनि सबैले चाहिँ आर्थिकदेखि एउटा चाहिँ शारीरिक सहयोग चाहिँ गर्दै आएको छ। सबैबाट हामीले चन्दा सङ्कलन गर्ने कार्यक्रम भइरहेको छ। रु 3000 भन्दा माथि चाहिँ दान दिने दाताहरूको शिलालेखमा नाम राख्ने भनेको छ। 10,000देखि माथि चन्दा दिनेको चन्दादाताको फोटो सहित चाहिँ अभिलेख राख्ने भनेको छ। 20,000 भन्दा माथि चन्दा सहयोग गर्नेहरूको चाहिँ बुढाबुढीकै जोडी फोटो चाहिँ हामीले चाहिँ भवनमा राख्ने कार्यक्रम रहेको छ भने 50,000 भन्दा माथि चन्दा सहयोग गर्नेहरूको चाहिँ ग्रुप फोटो अथवा फ्यामिलीको सबैको फोटो राख्ने कार्यक्रम रहेको छ। र यही कार्यक्रम अन्तर्गत नै रहेर हाम्रो चाहिँ रेतीमाया आले जो अहिले युकेमा बस्नुहुन्छ र त्यसपछि उहाँको कान्छो छोरो भोबहादुर आले पनि 2 वर्ष देखि यता चाहिँ युकेमै बस्नुहुन्छ र अहिले चाहिँ छुट्टीमा आउने क्रममा आज चाहिँ सबै आफ्नो इष्टमित्र दाजुभाइ अनि गुठकालाई चाहिँ यो पन्चबलि पूजा गरेर सबैले सहभागी गराउने र यही कार्यक्रममा उहाँले चाहिँ गुठको लागि अर्थात् मगर गुठ भवन निर्माणको लागि भनेर चन्दा रु 1 लाख रुपियाँ चाहिँ उहाँले आज वितरण गर्ने, आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसैले यही हस्तान्तरण कार्यक्रमको लागि मैले यहाँहरूलाई अलिकति त्यो पृष्ठभूमि मैले तपाईँहरूलाई जानकारी गराएको छु। र यस सन्दर्भमा हाम्रो चन्दादाता रेतीमाया आले, भोबहादुर आले लगायतको उहाँको परिवारलाई हामी गुटको तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र यो गुटलाई सहयोग गर्ने सन्दर्भमा आफ्नो मन्तव्यसहित रकम हस्तान्तरणको लागि म चन्दादाता रेतीमा आलेका कान्छा छोरा भोबहादुर आलेलाई म अनुरोध गर्छु भने उहाँको मन्तव्य सँगसँगै यो रकम बुझिदिनको लागि हाम्रो मगर गुटका अध्यक्ष हुनुहुन्छ हाम्रो धनबहादुर थापा गरौँजा र निर्माण समितिको अध्यक्ष हुनुहुन्छ हाम्रो सरस्वती थापा। उहाँहरू दुईजनाले चाहिँ रकम चाहिँ हस्तान्तरण ग्रहण गर्नुहुनेछ भने भोबहादुर आले र रेतीमा आलेले संयुक्त रूपमा रकम हस्तान्तरण गर्नुहुनेछ। र रकम हस्तान्तरण गर्नुभन्दा अगाडि उहाँले दुई शब्द चाहिँ केही आफ्नो भनाइ राखिदिनको लागि म चन्दादाता भोबहादुर आलेलाई हार्दिक अनुरोध गर्दछु।
अब यो अनौपचारिक कार्यक्रम हो, धेरै उनीहरू राख्नु उचित छैन होइन। वास्तविक के कुरा हो त्यो भन्नुभयो। अब वास्तविक कसैले पनि कसैलाई सहयोग गर्नु चाहिँ आत्मादेखि निस्किनु पर्ने हुन्छ। अनि आत्माबाट निस्किएको सहयोगहरू चाहिँ यो कहाँ कसरी प्रयोग भइरहेको छ त्यसलाई चाहिँ सबैले दिनेले बुझ्नुपर्ने हुन्छ होइन। अब मैले पनि त्यही उसले चाहिँ के बुझेँ भने अब हाम्रो गुठ एउटा चाहिँ नयाँ निर्माण भएकोमा चाहिँ अनि मेरो आमाको ऊबाट चाहिँ मैले दिने गरेँ होइन, चन्दा सहयोग गर्ने गरेँ। अनि हामी दुईजनाको सल्लाहले चाहिँ हामी सबै दाजुभाइहरूसँग सल्लाह गर्दाखेरि हुन्छ, मभन्दा अब आदरणीय दाजु हुनुहुन्छ माइली दाइ होइन, अनि बाउलीहरू हुनुहुन्छ, सबैसँग सल्लाह गर्दाखेरि चाहिँ अब नयाँ गुट बनेको हो, हाम्रो पनि बाउले पनि इतिहास राख्नुपर्छ, बाउले नि आफ्नो गर्नुभयो, अब हामीले पनि एउटा राखौँ भन्ने सल्लाह जस्तो भएर हामीले चाहिँ यो गुटलाई सधैँ प्रगति होस् र मभन्दा पनि अरू धेरै मनकारी हाम्रा गुटका साथीहरूले चाहिँ सहयोग गरोस् भन्ने विचार राख्दै म यति भन्दै बिदा हुन्छु आजको लागि। हस्,
धन्यवाद हाम्रो अन्नदाता भोबहादुर आले र रेतीमा आले दुवैजनालाई।
खै सर्ट सर्ट सार्नु त।
खुट्टा त्यसरी सार्नु, अलिक ढिलो ढिलो, अलिक बिस्तारै ढिलो ढिलो गर्नु।
त्यही कठिन
सार्नु।
भयो।
ल अब केशवटार मगर गुटको लागि रेतीमा आलेको परिवारले भवन निर्माणको लागि मुख्य थापा गरन्जा र भवन निर्माण समितिको अध्यक्ष सरस्वती थापा अगाडि आएर चाहिँ एकजना उता एकजना यता गर्नु।
ल
ल
ताली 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 ताली।
ल ल
ल ठिक छ ल।
यसलाई अहिले केही नहालिकन रातो रातो बनाउनु पर्यो।
अँ अँ
अनि पछि पल्ट यसमा फेरि त्यो कलेजो उयोहरू हालेर
ए ल ल ल।
नुन मसला हाल्नु पऱ्यो।
ओहो यो त खतरा हुँदो रहेछ त यार भान्जा यार है। ल है ल है।
फसेको छु म।
यो चाहिँ राँगाको होइन भान्जा? ल ठिक छ। के कति कति के के बान पाक्यो भान्जा? दुई बान खाना?
अब दुई बान खाना, कुखुराको, कुखुरा सक्यो, बोका सक्यो, बोकाको टाउको पनि सकियो।
अँ ए कुखुराको सक्यो? अँ अँ
अब बाँकी भनेको आन्द्रा भुँडी पाडाको, अनि यो होइन अर्को पनि छ, यति नै छ मामा।
पाडाको यति हो कि अझै पनि बाँकी छ? ए अर्को पनि छ? यति नै छ है। ए ल ठिक छ। दामी देखेछ यार तातो खाना त यार।
सिँगो हाल्दैन अब त, पकाउने ध्यान पकाउने। अब त यो पान लिएर दिइहाल्ने कि अब।
ल दर्शकबिन कलाकार दिदीबहिनीहरू आइसक्नु भएको छ है। एकचोटि परिचय गरौँ है त। नमस्ते।
अनु सुनार।
ल सबैजना नमस्ते है। हजुरको शुभ नाम?
ल अब कलाकार बहिनीहरू आउनु भएको छ र आजको यो पञ्चबली कार्यक्रममा अब
ए हजुर नमस्ते। हजुरको बहिनी नाम? ए ल हजुरको बहिनी? ए ल स्वागत छ है हजुरहरू सबैजना। ल बस्नु अब बस्नु।
थोरै रमाइलो गर्नको लागि यहाँहरूलाई सर्वप्रथम आसन गर्नको लागि पञ्चबाजा बाजालाई बोलाउनु पर्यो।
ल है ल है। हो।
कसैको बिहा पर्नु छ भने सम्पर्क गर्नु होला।
भोबहादुर आले ज्यूले चाहिँ अब सुरु गर्नको लागि म अनुरोध गर्छु।
ल
ल मामा, अब भाका तपाईँ आफूले रोज्नु होला।
हेलो, हाम्रो यो पञ्चेबाजा साथीहरू र आज विशेष यस कार्यक्रममा रमाइलो गराउनका लागि हामीले दमौलीबाट हाम्रा कलाकार साथीहरूलाई निमन्त्रणा दिएको हुँदाखेरि उहाँहरू लाग्नुभएको छ। त्यसै सिलसिलामा मलाई पनि पहिला तपाईँले नै गाउनु भनेको हुँदाखेरि म यसो एक दुई चरण चाहिँ हजुरहरूलाई सुनाउन रहर लागेको हुँदाखेरि म अब एक दुई चरण गीत गाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लागे अब तालीसाली पनि बजाइदिनु भन्नु पर्ला, तर गाह्रो नमान्नु होला। ल, अब सुरु गर्नु भयो। हे बयासी साल अहिलेको वर्षमा, अहिलेको वर्षमा छाउदी बराइदाई जाँदैछु दर्शन हेलाई साला।
हे गाडी माग्यौ कि तिमीले घर माग्यौ, पूजा गर्यौ दाइ भन के वर माग्यौ रे लै साला। कि तिमीले घर माग्यौ, पूजा गर्यौ दाइ, कि तिमीले वर माग्यौ रे लै साला।
Hello, hello, hello. हे वर मागेर खुसी छ मन, खुसी छ मन। ए सबको खुसी दाइ रहिरहोस् जीवनमा रे लै साला।
हे मलाई पनि के कुरा जुराइदेऊ, सबजनालाई दाइ आँटेको पुराइदेऊ रे लै साला। के कुरा जुराइदेऊ सबजनालाई दाइ आँटेको पुराइदेऊ रे लै साला।
हे गर्‍यौ भनी देवीको भक्ति, छान्दी बराइमाई माताको छ शक्ति रे लै साला। माताको भक्ति छान्दी बराइमाई माताको साथी रे लाई साला। हे तनुङ्गेलाई एकछिन त कुराउँछ धर्म गरे दाइ आँटेको पुऱ्याउँछ रे लाई सलाला। एकछिन त कुराउँछ धर्म गरे दाइ आँटेको पुऱ्याउँछ रे लाई सलाला। यही मन्दिरले आँटेको पाएको छ त्यही भएर दाइ यतिको भएको छ रे लाई सलाला।
अब हाम्रो भेनाजीले गाउँदै हुनुहुन्छ। अब हाम्रो भेनाजीले गाउँदै हुनुहुन्छ।
झरे छ झरे। ए झरे छ झरे, झरे छ झरे, छाउकी मन्दिर दाइ भेट भयो यसरी। झरे छ झरे, छाउकी मन्दिर दाइ भेट भयो यसरी।
केमा तिमीले बनायौ बहाना, फेरि हे खेली भए आउ खेलौँ जुवारी,
छाउँदानी खरैले छाउँदानी भाउना खोज्दा दाइ यतिको पाउँदा
दानी रे लै ला।
हे इच्छा पुरा गर है गाउने त माइनलाई पनि है। यस्तै छन् नि दाइ मेरो पछाडि लाउने त रे लाई सलाला बाबुले भन्नुभयो नि त।
ए मैले पनि धेरैलाई छोड्या हो, मैले नि
छोड्या हो,
तर पनि दाइ तिम्रो मन गोड्या
हो रे लै ला।
हे छाउदी बराई आएर पुज्यौ मन गोडेर दाइ तिमीले के बुझ्यौ रे लै सलाला।
ए म त पर गण्डकी अञ्चले
कि अञ्चले
तिम्रो मन दाइ रहेछ के
चञ्चले रे लै ला।
ए पहिला थियो एजेनलाई रोजेको पाइनौ तिमीले दाइ गिराउन अहिले छौ है खोजेको रे लै सलाला।
ए तिमीलाई मैले पहिला नै चिन्या छ,
पहिले नै चिन्या छ,
आज भोलि दाइ के गरी हिँड्या
छ रे लै ला।
हे हिँड्दा रहेछौ नजर लाएर हिँड्छु म त दाइ गीत सङ्गीत गाएर रे लै सलाला।
ल दर्शकवृन्द, यता खानपिन पकाउने कार्यक्रम सकिएर अब यहाँ खाना निम्त्यारीहरूले खाना खाने तर्खर गर्दै हुनुहुन्छ। बाई।
ए एकादशी फुलैको डोली काखमा बस्दा दाइ बिग्रिन्छ कि ज्यान भोलि रे लै ला।
हे माया गर्छु मायामा हार्दिन दुनियाँ
ल यतातिर हेलो, के छ भेनाजी हालखबर? खानुभयो? भ्याइसक्यो? ए सालाजी के छ हालखबर? एकदम एकदम। ल यता ल सबै छेउछेउमा भुइँ भुइँमा बसेर खाँदै हुनुहुन्छ। दाइ खाँदै हो?
2082 सालमा आज चाहिँ छब्बीपारामा हाम्रो मामाको चाहिँ पञ्चबली थियो।
सही हो, सही हो।
आजै सबै चाहिँ निस्कार गरेर खाँदैछ, पिउँदैछ। फेरि फेरि भेटौँला अर्को अर्को पञ्चबलीमा है।
हुन्छ हुन्छ दाइ। एउटै ए दिदी भेना
हजुर सर, रमाइलो खाना।
ल ल ल खाँदै खानु। ल ल ल ल खानु खानु। हेलो। ल ल दर्शक मैले चाहिँ खानासाना खाइसकेँ। भान्जा भान्जा सकियो दोहोरी? ल फेरि अहिले खाना खाएर गर्नुपर्छ है। ल ल ल ल अब सुर लाउनुपर्छ क्या भान्जा? भान्जा सुर लाउनु है, अलिक जोस आउँछ के।
ल ल दाइ, ल ल सालीहरूलाई पहिला सेवा गर्नु त।
ल निम्तिहरूदेखि लिएर सबैजना चाहिँ भुइँ भुइँमै बसेर एकदम ठाउँ आफै खोजेर राम्रो मिल्दो ठाउँ खोजेर खाने हो। अब कोही उभिएर खाँदै हुनुहुन्छ, कोही बसेर खाँदै हुनुहुन्छ। एकचोटि यता सर्लक्क जानु पऱ्यो। एउटा चाहिँ छोजेको बाजा। ल ल ल बेसरी जाऊ है। ल ल ल ल एक ग्रुप यहाँ छ छेउमा, एक ग्रुप यता छ। दाईहरू, दाई ए ए ल हाम्रो नानीहरू दिदीहरू, दिदी ए भात खाँदै हो? खोइ त अनि मासु झोल पुगेन के हो के? हजुर भाउजू ल ल ल।
सम्बन्ध थियो नयाँ पायो साइले पुरानो बिर्सियो, मायाको जाल मुन्दै डाँडा घरे साइली आउँछ कि आउँदैन मायाको जाल मुन्न।
भान्जा ए भान्जा खाँदै हो? ल ठिक छ, ल ठिक छ। टोपरी त खप्टै खप्टै छ त।
तिनवटा छैन नि।
ल ल ल ल ल मामा ल ल खानु है, मजाले है, मजाले खानु है। ल ल ल ल ल ल ठिक छ ठिक छ। ल ल दाइ ल ल हाम्रो ग्रुपको यता दाइ।
भन्न हामी चाहिँ अब खाना तोड्ने खायो, अनि फेरि हामी अब यताबाट उकालो हिँड्नु सकेन, अनि यताबाट गाडी अर्को रिजर्भ गरेर जानु पऱ्यो क्या, रिजर्भ गाडी गरेर।
हजुर भात खानुभयो? मामा खानुभयो? अँ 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 के गरेर जानु पऱ्यो अरे? ए रिजर्भ गरेर जाने।
अनि सौ यहीँ छ, अनि त्यही भएर यहाँबाट अब के गर्ने, अनि यहाँबाट ताली।
भेनाजु
दिदीहरू बुहारीहरू नाचेको गर्नु त हाल्ने खाँदैछु म त।
कहाँ कहाँ कहाँ? ए ल ल ल ल ल
अनि भान्जीहरू नाच्नु।
अडै ल दिदीहरू ल ल दिदीहरू मिजुमाहरू आउनुभयो, माइजू आउनुभयो, ओ मिजुमाई, मिजुमाई, तारा, ए, ल ल ल मामा, ल ल ल मामा, ज्याम्बिया भन्नु नि। भेनाजी, हेलो दिदी भेनाजी, दाइ नमस्कार। झोरले दाइ मासु पुगेन के? थप्नु पर्यो मासु, थप्नु पर्यो के? मासु थप्नु पर्यो के? ल ल ल ल। बाणहरू खाली भएको अवस्था छ। यता भाँडा कुँडाहरू माझ्दै हुनुहुन्छ भान्से दाइहरूले। निमा निमा, कति बाँकी छ अब पाहुना सकिन लाग्यो? ए ल ल ल, त नि है, सबै बोलाउन आइहाल्छ है। ल ठिकै छ ठिकै छ। यही शब्द के?
भेटौँ भन्थ्यो भेट्न मिलिएन, भेट्न
ल हाम्रो भेनाजु आइसक्नु भएको छ फेरि दोहोरी गाउनलाई।
आज मलाई फुर्सदै थिएन पानी धाराको
सुन्छ कि यहाँ टिप्छ के?
तिम्रो बानी रहेछ भुल्दिनी, रहेछ भुल्दिनी, फुर्सद हुँदा अर्कैछ डुल्दिनी, पानी धाराको लाउ लाउ माया बनाइ गाउँघरको नलाउ टाढाको।
नसोचन सिंहैलाई जुठो, सिंहैलाई जुठो, कहिले रक्सी बोक्नु छ चुरोटो, पानी धाराको।
गएको थिएँ बहिनीलाई पुर्याउन
ज्वाइँ साहब कहाँ गएको थियो? कता गएको थियो? हाँ, यो खानेपानी हो।
के भनौँ खै मैदाङ्गा परेर, मैदाङ्गा परेर बोलिदियौ देखे झैँ गरेर।
मिन ज्वाइँ नाच्यो, मिन ज्वाइँ।
मैदाङ्गा पारी, मैदाङ्गा पारी, बोल्यौ नानी ज्योतिषे झाँगारे पानी।
हाँ?
रमाइलो भइरहेको।
थाक्यो थाक्यो।
सानो ज्योतिषे भनी, ज्योतिषे भनी, रहेछौ के रहेछ लेखाइ पानी धाराको माया गाउँघरको।
ल गयो गयो, नाच्ने गयो।
यो हाम्रो देशैमा, यो हाम्रो देशैमा गाला चुम्नी विदेशी भेषमा पानी धाराको माया
अरू गाउँदै कि गाउँदै गरौँ, गाउँदै कि गाउँदै। दोहोरी गाउँदै खाप्दीको यो परिसरबाट निस्किँदैछौँ हामी है। दर्शकवृन्द, अन्तमा एकदमै रमाइलो हुँदै फर्किँदैछ है।
माया बाटो छ खोलाको छ कि माया नौलो माया भनेर बोलाको।
आजको साहित्य झनै राम्रो नौलो माया नम्बर पाई त ठिकै भयो।
Hello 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 hello.
तपाईँले भ्लग बनाउनुहुन्छ?
हो नि, भुवन सिंह थापा।
नाम के हो तपाईँ? भुवन सिंह थापा।
भुवन सिंह थापा युट्युबमा आउँछ है।
कति के रे?
भुवन सिंह थापा।
भुवन सिंह थापा। कति मिलियन सब्सक्राइबर छ नि?
2 लाख।
या 1 लाख?
2 लाख।
तिमीहरू सब्सक्राइबर।
हिजो अस्ति नै न्यु इयरमा भिडियो बनाएको थियो नि यहाँ छाप्दीको, देखेन ड्रोनबाट? मैले हो नि।
छाप्दी भराई बाई बाई मेरो माया भइगयो आजलाई।
भुवन सिंह थापा है, भुवन सिंह थापा। युट्युबमा। ल ल दर्शकवृन्द, छाप्दी परिसरबाट यता बाहिर पार्किङ एरियातिर आइसकेको अवस्था छ। हामी चाहिँ अब लगभग सबै सकेर सम्पन्न, एकदम भव्य रूपमा सम्पन्न भइसकेको छ भेनाजुको। ल दर्शकवृन्द, यता छाप्दीबाट घर आइसकेको अवस्था छ। पञ्चे बाजादेखि लिएर सबै आइसकेको अवस्था छ। भिडभाड छ घरमा। ल सामानहरू पनि आइपुगेको अवस्था छ।
जोइ साहब, जोइ साहब, लास्टै एकदम रङ्ग लगाइरहेको छ, लास्टै रङ्ग लगाइरहेको छ।
जे हजुर हजुर हजुर।
ल ल ल ल, नाच्नुपर्छ खतरा। के अरे ए कतिजना सब्सक्राइबर? 2 लाख। भेना, कार्यक्रम कस्तो रह्यो आजको हजुरको के अरे पन्चबलि कार्यक्रम?
हजुर, कार्यक्रम चाहिँ मेरो खासै म आफूलाई आत्मसन्तुष्टि भयो। अनि मेरो निम्तिहरू मेरोलाई कस्तो भयो भन्ने कुरो चाहिँ अब भोलि प्रतिक्रिया भोलि आउँछ। आज चाहिँ म एकदम ह्याप्पी छु, खुसी छु।
ल भेनाजीलाई पनि धेरै धेरै धन्यवाद होइन। त्यसरी दमौली बजारको घरबाट पन्चबलि निकालेर गाउँदेखि लिएर छरपष्ट रहेको आफ्नो छर छिमेकी साथीभाइहरूलाई बोलाएर रमाइलो गराइदिनु भयो। पञ्चबलीको निम्तो गरेर सबै छर छिमेकीलाई सम्झिनु भयो होइन। एकदम मेरो विचारमा सबै भव्य तरिकाले रमाइलो भयो होला जस्तो लाग्छ। हजुरलाई धेरै धेरै बधाई तथा शुभकामना है कार्यक्रमको लागि।
हस्, ल, Thank you.
अब कहिले जानेछ युके?
म 22 तारिक, 22 गते नेपालको 7 तारिक, नेपालको 22 गते, उहाँको 7 तारिक।
ए नेपालको 7 गते, 7 गते। ए ल राम्रोसँग जानु होला, शुभ यात्रा भेना है।
हस्, ल, गुड नाइट।
फेरि पछि भेट्दै गरौँ है होइन।
हस्, ओके,
तपाईँ जाने बेलामा फेरि अर्को भ्लग बनाउनु आउँछु नि म, यहाँ घरबाट निस्केको है।
हस्, ल ल, हस्, ल ल, बाई।
ल ल फेरि अर्को भिडियोमा ल ल ओके। ल दर्शकवृन्द, अर्को भिडियोमा फेरि भेट्दै गरौँ ल। यो भेनाजुको यो आजभोलिको आजको रमाइलो पन्चबलि कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यति भन्दै आजको भिडियोबाट चाहिँ म भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्दै गरौँला। नमस्ते, शुभरात्रि, बाई बाई।